सावधान सावधान सावधान। विद्यालय आसपासमा तपाईँको पसल छ अनि तपाईँले मदिरा, सुर्ती र चुरोट जस्ता सामग्री बिक्री वितरण गर्दै आउनु भएको छ। उसो भए आजै अनि अहिले नैदेखि हटाइहाल्नुहोस्, बेच्दै नबेच्नुहोस्। फेरि यसो भनिरहँदा अलिअलि चल्ने यिनै सामान त हुन्, अनि यी पनि नराखे हामी कसरी भाडा तिर्नु, के को व्यापार गर्नु भन्ने पनि सोच्नुहोला। तर यदि तपाईँ त्यसरी पनि सोच्दै हुनुहुन्छ भने तपाईँको त्यो सोचाइ पनि गलत हुन्छ। तपाईँ दमक नगरपालिकाभित्रका विभिन्न सार्वजनिक स्थलको कहीँ पनि 100 मिटर वरिपरि मादक पदार्थ, सुर्तीजन्य सामग्री तथा अन्य कुनै पनि चुरोट खैनी बिक्री वितरण गर्न पाउनुहुन्न। सङ्घीय सरकारले नै बनाएको यो कानुनको कडाइका साथ पालना गराउन दमक नगरपालिकाको कर्मचारी टोली अहिले अनुगमनमा निस्केका छन्। यी अनुगमनमा निस्केका टोलीले यदि तपाईँ विद्यालय तथा सार्वजनिक स्थानहरूको 100 मिटरभित्रमा कुनै कैफियत भेटे भने सबै जफत गरिदिन सक्छन्। तपाईँको पसलको लाइसेन्स खारेजीसँगै जरिवाना पनि तिराउन सक्छन्। त्यसैले होसियार, बेलैमा बुद्धि पुर्याउनुहोस्। तपाईँले मदिरा बेच्ने अनुमति लिएकै भए पनि तपाईँको व्यापार गर्ने क्षेत्र गलत भएकोले तपाईँमाथि पनि कारवाही हुन सक्छ। दमक नगरपालिकाकी खाद्य अधिकृत लक्ष्मी नेउपाने भन्नुहुन्छ, विद्यालय क्षेत्रमा यस्ता कुराको बिक्री वितरण गर्न कानुनी रूपमा वर्जित गरिएको छ। हामीले त्यो कानुनको कडाइका साथ पालना गराउन खोजेका मात्रै हौँ। पहिलो चरणमा चेतावनी दिए पनि दोस्रो चरणमा हामी कारबाहीमा उत्रनेछौँ।
वास्तवमा हामीले चाहिँ अहिले यो विद्यालय वरिपरि विशेष गरी चाहिँ 100 मिटर क्षेत्रभित्र चाहिँ मदिराजन्य कुराहरू, सुर्तीजन्य कुराहरू चाहिँ बेच्न नदिने भनेर चाहिँ यो हुन त सङ्घीय कानुनकै कुरा हो र त्यसमा पनि अब चाहिँ हामीले पालिकाबाट पनि त्यसलाई चाहिँ अलिक कडाइका साथ अगाडि बढाउने भन्ने कुरामा अघि बढिरहेका छौँ। र यो एकदम सेन्सिटिभ कुरा हो। विद्यार्थी यहीँ पढिरहेको हुन्छ, बाहिर फुत्त निस्क्यो है, मादक पदार्थहरू पाइन्छ, चुरोटजन्य कुराहरू पाइन्छ होइन, सुर्तीजन्य कुराहरू पाइन्छ। यस्तोले चाहिँ स्वास्थ्यलाई धेरै नकारात्मक असर गर्छ र त्यही भएर भरिसके बाहिर विद्यार्थीहरूले निक्लेर आफ्नो पहुँचमा हुने जस्तो ठाउँमा चाहिँ बिक्री वितरण नगर्ने भन्ने कन्सेप्टको साथ हो। र यही चाहिँ अलिक कडाइका साथ लागू गर्नको लागि चाहिँ हामीले यसरी विद्यालय वरिपरिको 100 मिटर एरिया क्षेत्र विशेष गरी चाहिँ यो बेचबिखन नगर्ने भन्ने कुरामा चाहिँ अगाडि बढिरहेका छौँ, काम गरिरहेका छौँ।
दमक नगरपालिकाले 2080 भदौ 6 गते नै सार्वजनिक सूचना प्रकाशन गरेर सार्वजनिक स्थलको 100 मिटर क्षेत्रभित्र कुनै पनि मदिरा, सुर्तीजन्य सामग्री बिक्री वितरण गर्न नपाउने र नगराउन अपिल गरिसकेको छ। बीचबीचमा कैयौँ पटक माइकिङ समेत गर्दै त्यसो नगर्न सूचित गरिसकेको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 को दफा 11 को उपदफा 2 र दमक नगरपालिकाको नगरसभाले पारित गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा भएको व्यवस्था अनुसार यस्ता कार्यलाई नियन्त्रण गर्ने कामको सुरुवात भएको छ। विद्यालयबाट विद्यार्थी बाहिरका पसलमा आउँदा यी चिज खाने नै त होला अनि बेचिएको होला नि, यो खाँदा के हुन्छ होला जस्ता जिज्ञासु स्वभावले समेत उनीहरूलाई कुलतमा फसाउन सक्ने भन्दै विद्यालय आसपासका पसलहरूमा यस्ता सामग्री बिक्री वितरण गर्न प्रतिबन्ध गरिएको शिक्षा अधिकृत सोम गुरागाईले बताउनुभयो।
अब त विद्यार्थीहरूले अब स्वास्थ्यका लागि हानिकारक छ भनेर भन्ने, अनि अब उनीहरूकै आसपासमा वरिपरि पसल अगाडि विद्यालयको कम्पाउन्ड एरिया नजिकै बेचबिखन गर्न दिँदाखेरि, खुल्ला रूपमा बेचबिखन गर्न दिँदाखेरि यसले गर्दाखेरि चाहिँ त यो त विद्यार्थी स्वतः जिज्ञासु स्वभावको हुन्छ, यो चाहिँ खानुपर्ने कुरा होला र त बेचेको होला नि भन्ने त्यो बाल मनोविज्ञानमा पर्छ। र जुन अहिले हामीले यो अभियान चलाएका छौँ, 100 मिटर पेरिफेरीमा चाहिँ सुर्तीजन्य पदार्थ र मादक पदार्थ बेच्नलाई निषेध गर्ने भनेर दमक नगरपालिकाले अभियान चलाएको छ। यसबाट चाहिँ बालबालिकाहरूमा पनि मनोवैज्ञानिक रूपमा नि ए यो त हानिकारक कुरा रहेछ, हाम्रो सर म्याडमहरूले भन्नुहुन्थ्यो खानु हुँदैन भन्नुहुन्थ्यो, त्यही भएर पो ब्यान्ड गरेको रहेछ भनेर एउटा पोजिटिभ थिङ्किङ नै विकास हुन्छ र एउटा सभ्य समाज निर्माणमा भोलिका कर्णधार हुन् बालबालिका भनेको यसले चाहिँ टेवा पुग्छ भन्ने लाग्छ मलाई।
दमक नगरपालिकाले पहिलो चरणमा केही सामुदायिक विद्यालय क्षेत्रमा अनुगमन थालिसकेको छ। बुधबारदेखि सुरु गरेको यो अनुगमन निरन्तर अन्य क्षेत्रमा पनि हुने जनाइएको छ।